जय मसीह अनि गुड मर्निङ सम्पूर्णमा। हजुरहरूमाझ फेरि पनि म यस सुनौलो बिहानीहरूमा फेरि पनि लाइभ फेसबुक पेजमा आएको छु। अनि हजुरहरूलाई म हृदयबाट स्वागत गर्न चाहन्छु अनि वेलकम गर्न चाहन्छु। आउनुहोस्, हामी सबैजना मिलेर एक भई हामी परमेश्वरको यस आशिषमय यस वचनलाई हामी है यसरी विश्लेषण गर्नेछौँ, सुन्नेछौँ। अनि यस एकदमै अमूल्य समय है, जीवनको छोटो समय भनेर भन्ने गर्छ, तर यो जीवनको छोटो समय है धेरै अप्ठ्यारो छ अनि कष्ट पनि छ। अनि मृत्यु पश्चातको त्यो लामो समय अनि अनन्त जीवनको समयमा धेरैभन्दा धेरै सजिलो अनि फराकिलो रहस्यमयहरू छ, जहाँ चाहिँ स्वर्ग छ है, हेभन। त्यो जग्गामा हाम्रो जब हामीले अनन्त जीवन पाउँछौँ, अनन्त जीवनलाई हामीले एक्सेप्ट गर्छौँ, अनि त्यो अनन्त जीवनको पुस्तकमा तपाईँ हाम्रो जीवनको नामहरू लेखिन्छ है। त्यो जीवन यति साह्रो अनन्त छ, अन्त मिठास छ। अहिले तपाईँ हामीले त्यो कुरोलाई हामीले कल्पना गर्न सक्दैन, किनभने आज हामी शरीर अनि आत्मामा छौँ, किनभने संसारमा छौँ। हामी हरेक संसारको जन्जालमा हामी के भएको छौँ, फसिन गएको छौँ, लोभिन गएको छौँ। तर यो कुरोलाई चाहिँ तर बाइबलको वचनद्वारा हामी हेर्दाखेरि चाहिँ त्यो अनुमान लगाउन सक्छौँ, त्यो हामी त्यो फिलिङ्स, त्यो स्वर्गको फिलिङ्स हामी के गर्न सक्छौँ, महसुस गर्न सक्छौँ है। अनि यस कारणले गर्दाखेरि हामी आज हामी सबैजना शरीर अनि आत्मामा रहँदाखेरि, हामी जीवित रहँदाखेरि सबैजनाले आज के गर्दै गरेको छ, त्यस जति नै धन पैसा रुपियाँ कमाए पनि है, अनि मृत्यु पश्चात चाहिँ हामीले के गरौँ, हामी चाहिँ स्वर्गमा जाउँ भनेर सबैजनाले धेरै प्रकारको आज के गरिरहेको छ, पूजापाठहरू गरिरहेको छ। हामी यो कुराहरू हामी पाउँछौँ है। आजको दिनमा कोही मन्दिर गइरहेको छ, कोही काशी गइरहेको छ, कोही खोलामा गइरहेको छ, कोही डाँडामा गइरहेको छ। अनि त्यो चाहिँ किन गर्दा, के गर्दा, के गर्नुको लागि भन्दाखेरि एउटा मान्छेको विश्वास है, त्यो विश्वास लिएर उहाँ गएको छ कि त्यहाँ जाँदाखेरि चाहिँ मैले मेरो है आफ्नो आफ्नो सेल्फ डिपेन्ड रहेको छ। उहाँको शरीरमा के प्रब्लम छ, कसैको शरीरमा के प्रब्लम छ, कसैको के मागहरू छ, डिमान्डहरू छ, त्यो डिमान्डहरू लिएर चाहिँ के गरेको छ, त्यहाँ जाँदछ। अनि आज के गर्छ, कसैले कसैको आयु दीर्घायु लामो होस् है, एकदमै त्यो प्रकारले पनि आज मानिसहरू के गरेको छ, त्यो तीर्थधामहरू आज धाइरहेको कुराहरू हामी पाउँछौँ। तर त्यो है, अनि ढुङ्गा मुढा अनि खोला नालाहरू चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अन्धविश्वासको कुराहरू है पसेको छ भन्ने कुरा हामी साइन्टिस्ट अनि साइन्सले पनि बताउँछ है। अनि हामीहरू बाइबलको वचनले पनि त्यही कुरा गर्छ, किनभने त्यो चाहिँ के अरे, त्यो चाहिँ साइन्टिस्टले अनि साइन्सले पनि भनेको कुरा छ, टेक्नोलोजीले पनि भनेको कुरा हो। त्यो चाहिँ अन्धविश्वास त्यसमा केही पनि छैन, त्यसमा केही पनि छैन, त्यो ढुङ्गामा केही पनि छैन, त्यो पानीमा केही पनि छैन, त्यो डाँडामा केही पनि छैन। साइन्सले पनि भन्छ। आज साइन्सले त यस्तो टेक्निसियनहरू निकालिसकेको छ आज है, त्यो एउटा मेसिनहरूद्वारा हाम्रो हरेक चिजलाई के गरिसकेको, चाहिँ एउटा यस्तो यन्त्र बनाइसकेको छ, एउटा मेसिन बनाइसकेको छ, मान्छेको शरीरभित्र भएको हरेक चिजलाई के गर्ने, त्यसलाई जाँच गर्ने। अब हाम्रो यति इम्पोर्टेन्ट चिजहरू छ, भित्र भएको हार्ट भयो, हाम्रो ब्रेनहरू भयो है, अनि किडनीहरू भयो, यो चिजहरूलाई आज बाहिरबाट मान्छेले हेरी हेरी चाहिँ भित्रको कुराहरू के गर्ने, त्यसलाई डायलिसिसहरू गर्ने, त्यसलाई अपरेसन गर्ने, त्यसलाई मैलाहरू भएको छ भने त्यसलाई साफ गर्ने, यो कुराहरू आज मान्छेको त्यो टेक्निसियनद्वारा, साइन्सहरूद्वारा गरिसकेको छ। अनि आज साइन्सले पनि त्यही कुराहरू भन्छ, त्यो चाहिँ सबै कुरो अन्धविश्वासमा रहेको कुराहरू, यो कुराहरू आज हामी पाउँछौँ। अनि आज हामी बाइबलको वचनहरूद्वारा हामी है यो कुराहरू पनि हामी बाइबलको वचनहरूमा पनि लेखिएको कुराहरू पाउँछौँ हामी है। अनि कतिजनाले जो बाइबलहरू पढेको हुँदैन, अनि बाइबलको ज्ञानहरू नभएको कारणले गर्दाखेरि यो कुराहरू सुन्दाखेरि उहाँहरूलाई है नमिठो लाग्छ, अनि उहाँहरूमा त्यो प्रश्नहरू उठ्छ है। अनि त्यो प्रश्न उठिसकेपछि उहाँहरूले भन्छ, हामी के अरे हाम्रो रीति अनि रिवाज अनि हाम्रो धर्म हाम्रो एकदम राम्रो छ, तिनीहरूले हामीलाई यस्तो के अरे बाइबलको वचनद्वारा क्रिस्चियनले हामीलाई यस्तो भन्यो उस्तो भन्यो भने यस्तो प्रकारको आज के हुन्छ, उहाँहरूमा त्यो दुखमनहरू उठ्छ, उठ्नुको लागि है। अनि तर सत्यमा भन्छ नि, साँचो सत्य कुरो तितो हुन्छ भन्ने कुराहरू पनि पाउँछ। साँचो अनि सत्य कुरो तितो हुन्छ। मान्छेलाई आज तिमी यस्तो छौ उस्तो छौ भन्ने त्यो कुरो उहाँले गरिरहेको कुरोलाई फाट्टै एउटा मान्छेले भन्यो भने उहाँहरूको हृदय दुख्छ। त्यो सत्य कुरो हो, त्यो सत्य कुरोले मान्छेलाई हार्टमा लाग्छ, मान्छे त्यो सत्य कुरोले मान्छेको हृदय दुख्छ है। तर त्यो सत्य कुरो चाहिँ सत्य नै हो, जहिले पनि सत्यको जित हुन्छ। अनि आज इन्डियालाई है अनि भारतलाई स्वतन्त्र गर्नको लागि जब महात्मा गान्धी आउनुभयो, उहाँले पनि त्यो सत्य आन्दोलन गर्ने, ट्रुथली ट्रिटमेन्ट भन्ने उहाँले के गर्नुभएको छ, यस्तो प्रकारले उहाँले महात्मा गान्धीकोले उहाँले के गर्नुभएको छ, त्यो आन्दोलनहरू गर्नुभएको थियो। हाम्रो यहाँ जति बेला 2007देखि है अनि 17सम्म जब त्यो गोर्खाल्यान्डको आन्दोलन गर्यो, त्यति बेला पनि सत्यवादी आन्दोलनहरू गरिएको थियो है। अनि यसै कारणले गर्दाखेरि सत्य अनि साँचो कुरोले चाहिँ मान्छेमा चोट पुऱ्याउँछ, मान्छेमा दुःख पुऱ्याउँछ। तर त्यो कुरोमा कहिले पनि त्यो कुरोले चाहिँ के गर्छ, सत्य अनि साँचो कुरो बोल्दाखेरि मान्छेमा तितोपना आउँछ है। त्यो तितोपनाले मान्छेलाई के गर्छ, मान्छेहरू माझमा विभाजन गर्छ, मान्छेहरू माझमा एकअर्कामा के अरे अनखोट गर्छ है। अनि त्यो खालका त्यस्तो प्रकारको कुराहरू ल्याउँछ। तर यहाँको के कुरो भन्दाखेरि आज हामी बाइबलको वचनमा चाहिँ यसरी बाइबलको वचनले चाहिँ यही कुरोहरू भन्छ। अनि त्यो कुरो चाहिँ सबै अन्धविश्वास अनि त्यो चाहिँ परमेश्वरले बनाउनु भएको कुराहरू भनेर आज परमेश्वरले भन्नुभएको छ। जब परमेश्वरले पृथ्वी बनाउनु भयो, पृथ्वीमा भएको हरेक कुरोलाई बनाउनु भएको छ, रुख पात, ढुङ्गा मुढा है, अनि माटो, त्यो पर्वतहरू सबै कुरो परमेश्वरले बनाउनु भएको। अनि त्यस कुरोलाई नै आज मान्छेले पुज्दै गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ, बाइबलमा भन्नुभएको छ, तिमीहरूले चाहिँ मैले बनाएको कुरोलाई तिमीहरू परमेश्वर भनेर पुज्छौ भने परमेश्वरले भन्नुहुँदैछ म चाहिँ को हो भनेर चाहिँ परमेश्वरले भन्नुहुँदैछ। परमेश्वर हामीलाई, तपाईँ हामीलाई बनाउने, संसार बनाउने अनि तपाईँ हामीलाई बनाउने परमेश्वर चाहिँ को हो? अझ परमेश्वरले बनाउँदै गरेको त्यो ढुङ्गालाई नै पुज्दैछ भने, त्यो पहाडलाई नै पुज्दैछ भने, त्यो खोलालाई नै पुज्दैछ भने, त्यो पो खोला बनाउने है, खोला त त्यसै आएको होइन, ढुङ्गा त्यसै बनिएको त्यसै आएको होइन। अनि त्यो स्वर्ग त परमेश्वरले बनाउनु भएको, त्यो स्वर्ग आफूले आफूले बनाएर परमेश्वर बस्नुभएको भए तपाईँ हामी बसेको पृथ्वी चाहिँ परमेश्वरले बनाएको मानिस जनावरलाई बनाउनुको लागि, त्यसको लागि चाहिँ ढुङ्गा माटो बनाउनु भएको, मान्छेले उब्जनी गरेर खानको लागि, त्यो कुरो युटिलाइज गर्नुको लागि चाहिँ परमेश्वरले बनाउनु भएको। अनि त्यो कुरोलाई हामीले पुज्छौँ भने, त्यो कुरोलाई मान्छेले पुज्दै गर्दाखेरि त्यही कुरोमा भन्नुहुँदैछ, बाइबलको वचनले त्यही भन्छ, मैले बनाएको कुरो ढुङ्गालाई तिमी पुज्छौ, मुढालाई पुज्छौ, घाम जुन तारा मैले बनाएको त्यो कुरोलाई तिमी पुज्छौ भने म चाहिँ को हो भनेर चाहिँ परमेश्वरले के हुनुहुँदैछ, प्रश्न गर्नुहुँदैछ। हालेलुया। अनि यो परमेश्वरको प्रश्न चाहिँ आज तपाईँ हामीले त्यसको उत्तर चाहिँ एन्सर चाहिँ के दिने? आज तपाईँ र मलाई कसैले सोध्यो भने ढुङ्गा र मुढा चाहिँ कसले बनाएको भन्दाखेरि हामी कसले बनाएको भन्छौँ? ढुङ्गालाई कसले बनायो? त्यस खोला कसले बनायो? त्यस पहाड कसले बनायो? त्यो सबै परमेश्वरले बनाउनु भएको नि। अनि त्यो पहाडलाई हामी पुज्छौँ भने, त्यो ढुङ्गालाई हामी पुज्छौँ भने परमेश्वरलाई चाहिँ हामी किन बिर्सेको? परमेश्वरलाई चाहिँ हामी कसले बनाउने? यो कुराहरू चाहिँ आज हामीले के भएको छ, त्यो कुरा चाहिँ हामी बाइबलको वचनमा हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि आज तपाईँहरू माझमा म है, हामी आउन हामी गलातीको हामी यो गलाती 5को हामी 22लाई हेर्नेछौँ। अनि यहाँ के लेखेको छ भने, तर यहाँ के लेखिएको छ भने, तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासता भनेर भनिएको छ। आज आत्माको फल, आज आत्मा भनेर भन्दछ, यहाँ शरीर भनेर भनेको छैन, आत्मा। शरीर हाम्रो अलग हो, आत्मा हाम्रो अलग हो। जबसम्म हाम्रो शरीरमा आत्मा रहन्छ तबसम्म हाम्रो शरीर जीवित रहन्छ। जब हाम्रो शरीरबाट आत्मा निक्लेर जान्छ नि, हाम्रो शरीर एउटा मुढा जस्तै मुढा झैँ हुन्छ, एउटा लास हुन्छ, एउटा मुढा हुन्छ। त्यो न उठ्छ, न चल्छ, न के गर्छ, न बोलाउँदा बोल्छ। अनि त्यो चाहिँ एउटा फ्याँकिएको मुढा जस्तो, त्यो अचलाउ अनि त्यो युटिलाइज बिनाको के हुन्छ, मुढा हुन्छ। त्यो जतै फ्याँके पनि हुन्छ, गाडे पनि भयो, काटे पनि भयो, त्यसलाई पिच पिच गरे पनि भयो, टुक्रा टुक्रा गरे पनि भयो, जलाए पनि भयो, केही भयो, जे गरे पनि हुन्छ। जबसम्म तपाईँ र मेरो शरीरबाट जबसम्म तपाईँ र मेरो शरीरमा आत्मा रहन्छ, हामीलाई काट्दा दुख्छ, खुन आउँछ, हामी कराउँछौँ, चिच्याउँछौँ, उफ्रिन्छौँ। अनि तपाईँ र मेरो शरीरबाट आत्मा निक्लेपछि चाहिँ हामी केही गर्न पनि हामीलाई केही हामी मुढा जस्तो हुन्छ। त्यो आत्मा चाहिँ आत्मा चाहिँ कसले दिनुभएको भन्दाखेरि, तपाईँ र हामीलाई जीवित चाहिँ कसले पार्नुभएको भन्दाखेरि त्यो चाहिँ परमेश्वरले, येशू ख्रीष्ट परमेश्वर पिता हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ हामीलाई बनाउनु भयो। अनि तपाईँ हामीलाई बनाइसकेपछि उहाँले चाहिँ तपाईँ हामीलाई चाहिँ जीवित बनाउनको लागि चाहिँ उहाँको आत्मा चाहिँ तपाईँ र मलाई के गर्नुभएको छ? दिनुभएको छ, सापाठी दिनुभएको जस्तो। अनि उहाँले त्यो आत्मा चाहिँ फेरि के हुन्छ, हाम्रो शरीरबाट चाहिँ आत्मा निक्लिएर गइसकेपछि चाहिँ हाम्रो शरीर चाहिँ के हुन्छ, केही पनि केही कामको केही काम नलाग्ने एउटा मुढा चाहिँ हुन्छ। अनि यसै कारणले गर्दा त्यो आत्माको फल चाहिँ के अरे? प्रेम। सबैभन्दा आत्माले चाहिँ तपाईँ हाम्रो आत्माले चाहिँ गर्नुपर्ने पहिलो प्रथम काम चाहिँ के रहेछ? प्रेम गर्नुपर्ने। हामी हरेकलाई प्रेम गर्नुपर्छ है। अनि प्रेम भन्दाखेरि, यहाँ प्रेम भन्दाखेरि त्यो मायालु प्रेम होइन, विभिन्न प्रकारको प्रेम हुन्छ है, जसमा कि अनि प्रेम भनेको कुरो चाहिँ परमेश्वरमा रहेर आशिषमा प्रेम गर्नु पर्यो। हरेकलाई सबैलाई एकनासको प्रेम गर्ने हाम्रोमा त्यो क्षमता हुनुपर्छ, त्यो हाम्रोमा त्यो एउटा दायित्वता हुनुपर्छ। अनि आनन्द भन्ने छ, आनन्द चाहिँ आज तपाईँ र मेरो, आज मैले गरेको आनन्द चाहिँ अरूमा पनि रहन सकोस् है। अनि तपाईँ हामीले गरेको आनन्दले चाहिँ अरूमा पनि आनन्द फैलिन सकोस्। अनि शान्ति भन्दछ, त्यो शान्ति आज तपाईँ र ममा परमेश्वरले चाहिँ तपाईँ र मलाई हरेक चिज नै दिनुभएको छ, सबै चिज दिनुभएको छ। अनि त्यो परमेश्वरले दिनुभएको शान्ति चाहिँ आज तपाईँ र मलाई दिनुहुन्छ। अनि त्यो तपाईँ र मेरो शान्ति, तपाईँले मलाई दिएको शान्ति चाहिँ मैले पनि अरूमा पनि बाँड्न सकौँ, प्रकट गर्न सकौँ भन्ने बाइबलको वचनले भन्छ। त धीरज, त्यो वेट, त्यो धीरज गर्नु भनेको चाहिँ आज तपाईँ र मैले जुन कुरोलाई हामीले के गरिरहेको छौँ, पर्खिरहेको छौँ, जुन कुरोमा हामी आशामा वेट गरिरहेको छौँ, त्यो कुरोलाई चाहिँ हामीले के गर्नु पर्यो, वेट गरेर आशा गरेर राख्नु पर्यो, धैर्य धारण गरेर बस्नु पर्यो। आज परमेश्वरले सिकाउनु भएको यो कुराहरू छ। अनि दया, एउटा प्रेम अनि प्रेम, दया, एउटा प्रेम भनेको कसैलाई माया गर्नु, कसैलाई कसैसँग सबैलाई एकनासले हेर्नु भने चाहिँ दया भनेको चाहिँ अझ तपाईँ र मेरोमा भएको हरेक चिज चाहिँ के गर्नु पर्यो, हामीले कसैलाई एउटा दिनु पर्यो है। दया चाहिँ त आज तपाईँ र मैले, तपाईँ र मेरोमा धेरै रुपियाँ पैसाहरू छ भने, आज तपाईँ र मेरोमा कसै केही कुरो चिज छ भने, कसै कुरोलाई त्यो कुरो चाहिँ एकदम इम्पोर्टेन्ट छ भने है, आज त्यो अर्को व्यक्तिलाई इम्पोर्टेन्ट छ भने त्यो कुरो चाहिँ तपाईँ र मैले के गर्नु पर्यो, उहाँलाई दिनु पर्यो। त्यो चाहिँ तपाईँ र मैले दिएको आफ्नो हृदयबाट दयाको त्यो चाहिँ के हो, एउटा त्यो दयाले दिएको कुरो हो त्यो चाहिँ। अनि त्यो दयाले दिएको कुरो चाहिँ आज तपाईँ र मैले कहिले पनि भन्दछ, बाइबलको वचनले भन्छ, त्यो कुरो चाहिँ कहिले पनि तपाईँ र मैले वापस अनि रिटर्न माग्न नपरोस् भन्ने कुराहरू चाहिँ बाइबलको वचनले आज तपाईँ हामीलाई अनि दया अनि भलाइ भन्ने कुराहरू छ यहाँ। आज तपाईँ र मैले त्यो कुरो दयाले दिएको कुराहरू चाहिँ उहाँलाई के हुँदछ, उहाँको भलाइ हुनेछ। अनि त्यो भलाइले चाहिँ आज तपाईँ र मलाई चाहिँ परमेश्वरको अनुग्रह आशिषले तपाईँ र मलाई चाहिँ चिन्नेछ, अलग्गै चिन्नेछ। अनि विश्वस्तता अनि विश्वास चाहिँ फेरि के रहनेछ भन्दाखेरि आज तपाईँ र मैले त्यो दया अनि केले प्रेमले दिएको त्यो कुरोले चाहिँ आज उहाँको जीवनमा ठुलो काम हुँदछ। आज तपाईँ र मलाई पनि कसैले त्यो कुराहरू दियो त तपाईँ र मेरो जीवनमा ठुलो काम भयो। अनि त त्यो ठुलो काम भइसकेपछि आज तपाईँ र ममा त्यो विश्वास, त्यस मानिसमाथि यति साह्रो विश्वास रहन्छ, त्यस मानिसमाथि यति साह्रो तपाईँ र मेरो के हुन्छ, विश्वस्तताको एउटा सम्बन्ध अनि एउटा हामी माझमा एउटा यस्तो गहिरो सम्बन्ध गाँसिन्छ कि आज तपाईँ अनि मैले गर्दै गरेको त्यो कुनै पनि सानोभन्दा सानो चिजले उहाँलाई हामी के गर्छौँ, सम्झिने गर्छौँ। अनि त्यो विश्वास चाहिँ आज त्यो विश्वास अनि त्यो उहाँले गरेको मेरो गुण अनि उहाँले दिएको त्यो विश्वास चाहिँ आज मेरो के हुन्छ, सदा सर्वदा जीवनभरि रहनेछ। अनि यही कारणले यसैले भन्दछ आत्माको फल चाहिँ यो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई आज सिकाउँछ। अनि हजुरलाई म यो बिन्ती गर्न चाहन्छु हजुर है, भिडियो साह्रो लामो हुन जान्छ। अनि हजुरहरूले अझै पनि तपाईँहरूले बाइबल यो तपाईँहरूले गलाती 5:5लाई पढ्नुहोस्। यहाँ यति साह्रो असल असल कुराहरू यहाँ लेखिएको छ, असल असल वचनहरू लेखिएको छ आज है। जीवनमा हुनुपर्ने, जीवनले गर्नुपर्ने, प्रेम कस्तो प्रकारले गर्नुपर्ने, यो कुराहरू तपाईँहरूले बाइबलभित्र अझै तपाईँहरूले अझै गहिराइमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ है। अनि फेरि पनि यस समयमा, यस बिहानीहरूमा फेरि पनि यस वचनद्वारा हामी जति पनि सुन्ने, जति पनि सुनिरहेको छ, जति पनि भिडियोहरू हेर्नेछ, जति पनि सुन्नेछ, उहाँहरूमा सबैमा परमेश्वरको आशिष अनि परमेश्वरको अनुग्रह रहोस् अनि हाम्रो जीवनहरू यसरी नै परिवर्तन भइरहेको होस्। अनि फेरि पनि बुबालाई धन्यवाद अनि हजुरहरूलाई सबलाई जय मसीह अनि have a nice day. Thanks Lord Jesus.